दैनिकी काम गाउँघरको भनौँ न होइन, त्यस्तो हुन्छ कि साथीहरू। त्यही भएर यसरी डोको बोकेर यसरी हिँड्न थालिहाल्नुपर्छ। म त भन्दैछु नि, यसको आमालाई थाहा छैन भनेर। साथीहरू, म चाहिँ घाँस काट्न लागिसकेँ फेरि आज पनि सदाको जस्तै। अनि घाँस काट्नु चाहिँ हाम्रो दैनिक जागिर जस्तो हुन्छ कि, सहरतिरको जस्तो। घाँस काट्ने, सोतर काट्ने चाहिँ हाम्रो दैनिकी काम गाउँघरको भनौँ न होइन, त्यस्तो हुन्छ कि साथीहरू। त्यही भएर यसरी डोको बोकेर यसरी हिँड्न थालिहाल्नुपर्छ। बिहान भयो घाँस, बेलुका भयो घाँस, सोतर, त्यसरी नै जान्छ कि साथीहरू मेरो चाहिँ दिन। अनि मेरो भन्दा पनि अब गाउँले जीवन हामी सबैको त्यसरी नै जान्छ। मैले मात्रै होइन, सबैले काट्नुपर्छ। यहाँ चाहिँ अब गाईबस्तु सबैको हुन्छ नि त, त्यही भएर घाँस काट्नै पर्छ साथीहरू, त्यस्तो हुन्छ। म चाहिँ त मासतिर गएको घाँस काट्न आज। हेरौँ कस्तो छ नि घाँस पनि, निकै दिन भयो नगएको। घरको काम, लिपपोत भनौँ, के भनौँ, कपडा धुनु भनौँ, के भनौँ होइन, काम धेरै हुन्छ कि साथीहरू गाउँघरमा। अनि के गर के गर त्यसै दिन त यत्तिकै दिन जान्छ साथीहरू यहाँ त, त्यस्तो हुन्छ है। अब चाहिँ म घाँस काट्न गइसकेँ, हिँडिसकेको। अब हेर्दै गर्नु होला मेरो भिडियोलाई, मन परेमा लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नु होला मेरो साथीहरू।
मेरो चाहिँ भारी पनि पुग्यो साथीहरू। आजको ड्युटी चाहिँ मेरो सक्यो भनौँ, तर फेरि भोलिको आउँदैछ। यो ड्युटी भन्ने कुरा कहिले नसकिने रहेछ क्या साथीहरू, यस्तै छ। मेरो घाँसको भारी पुगिसक्यो, कान्छीको पनि पुगिसक्यो। अब चाहिँ हामी जान्छौँ घरतिर साथीहरू। आजको दिन भने चाहिँ ड्युटी सक्यो आजको दिनको चाहिँ, फेरि नेक्स्ट टाइम, नेक्स्ट डे त्यस्तै हुनेछ। म चाहिँ थोरै बोक्छु, धेरै बोक्नु सक्दिनँ। सहरको पानीले धेरै मोटाइएछ हौ साथीहरू। यस्तो छ है। भत्केर त झरी पो हालिस् फेरि।
भएको यो बाजे?
दिप्सनलाई आज पाहुना अब माउलो जाँदो हो, आज भाले खुवाएर पठाउनु पर्यो भनेर नि।
नो नो, म माउलो जाँदिनँ भन।
नो नो।
नहल्लाई बनाऊ भाइ। हो, गुड, त्यसरी बनाऊ।
माउलो अब माउलो पठाउनु पर्छ है को।
कत्रो कत्रो भाले थियो?
2 किलो 500 ग्रामको थियो।
लु गाइसहरू, मेरो बाजेले 2 किलो 500 ग्रामको भाले काट, 2 किलोको भाले काट्नुभयो भन।
2 किलोको भाले काट्नु भएको र।
गाइसहरू, मेरो बाजे।
गाइसहरू।
अनि जान्छ।
ककु, तैँले के गर्नुभएको?
यो भाले खाएर चाहिँ माउलो जा ल।
हस् भन।
हस्। ककु, त्यो के के लाउनु भएको तपाईँले?
यो कुखुराको आन्द्रा हो।
ए।
के हो भन।
के भनेको के हो?
यो भनेको खै के हो? फिस त होला नि, एक पिस। पिस, मासुको एक पिस भनेको त्यही हो।
बाजा।
हजुर।
अनि यसरी काट्नु भएको?
यसरी बनाएर, किमा बनाएर, यसको तिते बनाएर टक्क खाने हो।
वाची पाऊ बाजे भन न।
वाची पाऊ बाजे।
हुन्छ, मम्मी।
किमा बनाउनु हुने यसको?
किमा बनाएर अनि दिप्सनलाई खुवाएर चाहिँ माउलो पठाउने।
नो नो बाजे, म जान्न माउलो भन न।
बाजे, त्यो बटुकोमा के हो?
बुटकोमा? बुटु कसले छ?
म त भन्दैछु नि, यसको आमालाई थाहा छैन भनेर। यसको आमाभन्दा बढी उसको छ्याममा कोकोसँग बस्थ्यो।